छोरा भन्नुहुन्छ। तपाईँले त मलाई छोडेर जानु भएन, म तेरो आमा होइन भन्नुभएको हो। भयो, तपाईँ मसँग नबोल्नुहोस्, म त तपाईँसँग रिसाएको छु।
बाबु, मलाई माफ गरिदेऊ, म झुक्किएँ। अरूको कुरा सुनेर आफ्नै सन्तानलाई पनि चिन्न सकिनँ।
तँ पापी, किन खानु पर्यो खाना? पाप गरेर पेट भरेको होला नि।
छोरी, मलाई माफ गरिदेऊ। म पापी नि हुँ, म अपराधी नि हुँ। मैले तिमीलाई धेरै दुःख दिएँ छोरी।
म सानो छँदा बिमारी पर्दा हजुर रातभरि ननिदाई मेरै छेउमा बसिरहनुहुन्थ्यो। मैले खाना खान मानिनँ भने हजुरले मलाई फकाएर खाना खान दिनुहुन्थ्यो। म डराएँ भने मलाई कथा सुनाएर सुताउनुहुन्थ्यो। तपाईँ मेरो लागि संसारसँग लड्न तयार हुनुहुन्थ्यो। मलाई थाहा छ यो सब हजुरले मेरै मायाको लागि गर्नुभएको हो। तर भन्छन् नि, गुलियो पनि धेरै खायो भने तितो हुन्छ भनेर। हो, तपाईँको माया पनि मेरो लागि त्यस्तै तितो बन्यो। सधैँ एउटा कुरा याद राख्नुहोस्, जसरी तपाईँलाई मेरो माया लाग्छ नि, त्यसरी नै मलाई पनि मेरो छोराको माया लाग्छ।
मैले यो कुरा कहिल्यै बुझिनँ छोरी। सधैँ आफ्नो स्वार्थमा अडिग भए, तिमीलाई आफ्नो मान्छेबाट टाढा बनाइदिए।
आमा, आमा,
तिमी काखमै सुत्थ्यौ, माया गरेर निन्द्रा दिन्थे। रोएको आवाज सुन्दा मात्र मेरो मन नै काप्थ्यो।
खासमा म सहर तिम्रो माया नलागेर तिमीबाट टाढा हुनलाई आएको होइन। साँचो भन्नुपर्दा त म तिमीलाई धेरै माया गर्छु। तिमी मबाटै छुटेको एउटा सानो मुटु हो। तिमीलाई लाग्न सक्छ बाबा मबाट किन टाढा हुनुभयो भनेर। खासमा मलाई ठुलो रोग लागेको छ छोरा, जुन रोग निको हुन असम्भव छ। डाक्टरले भन्नुभएको थियो मेरो मृत्यु चाँडै हुन्छ अरे। त्यसैले म तिम्रो अगाडि प्राण त्याग्न चाहँदैन थिएँ अनि तिमीबाट टाढा भएँ। छोरा, म बितेर गए पनि मेरो माया कहिल्यै मर्ने छैन। म हावा हुरी बादल बनेर तिमीलाई
अझ भनिन सके।
बाबा, बाबा, बाबा किन नबोल्नु भएको?
अब तिम्रो बाबा कहिले पनि बोल्नु हुँदैन बाबु।
किन र?
अब तिम्रो बाबा सधैँको लागि नुनु गरिसक्नुभयो।
म पनि बाबासँग नुनु गर्छु नि। होइन भने बाबालाई बोल्ने भन्नुहोस्। मलाई बाबासँग बोल्ने मन लाग्छ। मलाई बाबाको माया लाग्छ। बाबा उठ्नु न, बाबा उठ्नु न।
बाबु, अब तिम्रो बाबा कहिले पनि उठ्नु हुँदैन।
छोरा।
यो त मेरो पहिलाको ससुराल जाने बाटो हो। आज बिहे त्यतै हुन्छ कि क्या हो?
ल भन, यही मुख होइन तेरो? मेरो छोरीलाई सबै कुरा भन्ने? ल भन, कसरी भन्ने रहेछस् अब? तपाईँको सन्तानलाई कहीँ टाढा लैजानुहोस्। तपाईँको सन्तानको छाया मेरो छोरीको आँखामा कहिल्यै नपरोस्। यदि तिमीलाई अझै पनि मेरो छोरीको माया छ भने यहाँबाट गइहाल। यो जोड्न लागेको सम्बन्ध सफल भयो भने मेरो छोरीले धेरै सुख पाउँछ। तिमी यहाँबाट गइहाल।
यति बेला त मेरो बच्चा कति ठुलो हुन्थ्यो होला। अहिले त मलाई आमा भनेर बोलाउँथ्यो होला।
छोरी, तँमाथि यत्रो ठुलो घात भएको तैँले यति सजिलै कसरी बिर्सिन सकिस्? जब तँमाथि त्यत्रो वज्रपात पर्यो, भएका सबै समस्या जति तेरो जीवनमा खनियो, त्यो समस्यासँग नजुधेर तँलाई झन पीडा दिएर जाने मान्छेलाई फेरि भेट्न गइस् होइन त?
माफ गरिदिनुहोस् आमा, उसको हरकत सम्झेर त म निकै रिसमा थिएँ, तर जब म यहाँबाट भागेँ र उसलाई देखेँ मेरो रिस आफै हरायो। खोइ किन किन ऊ निर्दोष छ जस्तो लागेको छ आमा।
छोरी, त्यो उसको सोझो अनुहारमा नझुकी। बाहिरबाट हेर्दाखेरि जति ऊ सोझो देखिन्छ नि, त्योभन्दा ऊ बढी पापी छ।
हो बहिनी, बाले ठिक भन्दै हुनुहुन्छ। त्यो दिन सम्झी त तैँले? उसले तँलाई छोडेर गएको थियो, नहेरी, नबोली, नसुनी।
त्यही त, तँ फेरि किन भागे? तेरै भलाइको लागि बिहे गरिदिँदै थियौँ हामी।
छोरी, तिम्रो जिन्दगीमा यत्रो घटना घट्दा घट्दा पनि हामीले तिमीलाई साथ दिएको छौँ। तिमीले बुझ्नुपर्छ, यो तिमीप्रतिको माया हो। अब तिमीले भाग्नु हुँदैन।
अभागी रहेछ छोरा त, आफ्नो आमालाई देखिस् तर यही नै मेरो आमा हो भनेर चिन्न सकेनस्। यो सबै हुनुमा दोष मेरै छ। यदि म धनी भइदिएको भए, मसँग थुप्रै पैसा भइदिएको भए त्यही आमाको काखबाट त टाढा हुनुपर्ने थिएन। माफ गर्दै मलाई।
नानी, हजुर किन यति उदास हुनुहुन्छ?
हिजो जब मैले निर्मललाई भेटेको थिएँ, उसको आँखामा मेरो लागि पहिलाको जस्तै माया झल्किरहेको थियो। उसको बच्चालाई हेरेँ मैले, ऊ कतै मेरै बच्चा हो कि भन्ने भ्रम पैदा भयो मेरो मनमा। जुन नामलाई मैले मेटाउन खोजेको थिएँ, अहिले उसैसँग भेट भयो। मेरो मनमा अनेकौं प्रश्नहरू उब्जिरहेको छन्।
तपाईँको मनमा प्रश्न उठ्नु पनि स्वाभाविकै कुरा हो नानी। तपाईँको मनमा के चलिरहेको छ, तपाईँ कस्तो अवस्थामा गुज्रिरहनु भएको छ भन्ने त्यो मलाई राम्रोसँग थाहा छ। तर नि नानी, हजुर र निर्मल बाबुको बिचमा एकदमै ठुलो पर्खाल खडा भइरहेको छ, जुन पर्खालले तपाईँ र निर्मल बाबुलाई अब एक हुन कदापि दिँदैन। त्यो पर्खालले तपाईँ र निर्मल बाबुलाई मात्रै नभइकन अर्को व्यक्तिलाई पनि एकदमै ठुलो असर पारिरहेको छ नानी।
के कुरा हो भाउजू, अलिक प्रष्टसँग भन्नुहोस् न।
खासमा कुरा यस्तो हो क्या नानी, मैले तपाईँलाई यो कुरा पहिलेदेखि भन्न खोजेको थिएँ, तर मलाई धेरै कुराहरूले रोकेको थियो। तर म आज
बुहारी, तिमी एकछिन बाहिर आऊ। छोरा, ए छोरा, तेरो बुढीले सबै कुरा बहिनीलाई खोल्न थालिसकेकी थिए। तेरो बुढीलाई राम्रोसित सम्झा।
बुढी, बहिनीलाई सत्य कुरा भन्ने कोसिस नगर। यदि तैँले बहिनीलाई सत्य कुरा भन्ने कोसिस गर्यो भने तँलाई म डिभोर्स गरिदिन्छु।
छोरी, कुरा त्यही हो। हिजो तिमी भाग्यौ, अस्ति तिम्रो बिहेमा जन्ती आएर पनि उनीहरू फर्केर गयो। फेरि अहिले अर्को गाउँबाट प्रस्ताव आएको छ, उनीहरू तिमीलाई हेर्नु आउँदैछन्, तिमी तयारी गरेर बस।
सुन्दैछु तिमीले त बिहे गर्दैछौ रे।
हो, मेरो बिहे हुँदैछ।
बिना, तिमीले यति सजिलै बिहे गर्ने निर्णय कसरी लियौ?
जसरी तपाईँले दुःखमा परेको श्रीमतीलाई छोडेर अर्को संसार रोज्नुभयो, त्यसरी नै।
बिना, म तिमीलाई कसरी सम्झाउ?
मलाई कसैले सम्झाउनु पर्दैन। जति सम्झाउन्थ्यो समयले सम्झायो, परिस्थितिले सम्झायो, अझ धेरै तपाईँको मोहनाताले सम्झायो।
कतिपय सत्यहरू समय र परिस्थितिभन्दा बलवान हुन्छन्। सबै देखेका सुनेका कुरा सत्य हुँदैनन्।
तपाईँले बिहे गर्नुभयो, सन्तान जन्माउनुभयो, के त्यो पनि झुटो कुरा हो? छोडेर जानेहरू अर्कै संसार बनाउने, रमाउने, अनि छोडिएकाहरू सधैँ तर्पेर रोइराख्नु पर्ने। हजुरले मलाई छोडेर जानुभयो, सोचेको थिएँ कहिले बिहे गर्दिनँ, फेरि सोचेँ हजुर त बिहे गरेर खुसी हुनुहुन्छ, म किन खुसी नहुनु? मेरो भोलि नै बिहे छ, हजुर जस्तोसँग मेरो कहिले पनि नजर नजुधोस्।
तपाईँ मेरो पछि किन लाग्दै हुनुहुन्छ?
बिना, म तिमीलाई एउटा सत्य कुरा भन्न चाहन्छु।
मलाई कसैको कुरा सुन्नु छैन।
अहिले मैले भन्न गइरहेको कुरा सुन, त्यसपछि बरु म जिन्दगीभरि तिम्रो अगाडि अनुहार देखाउने छैन।
छिटो भन्नुहोस्, मसँग समय छैन।
बिना, खासमा त्यो दिन तिम्रो सन्तान बितेको थिएन।
मैले जन्म दिएको सन्तान हो। बाबु, बाबु, मेरो छोरा।
म त्यो दिन तिमीलाई छोडेर गएको पनि होइन। जब हाम्रो सन्तान जन्मी तब तिम्रो बा आमाले मलाई जबरजस्ती त्यहाँबाट लखर्नु भयो। जब तिम्रो होस आएछ तब तैँले जन्म दिएको सन्तान त बितेर गयो भनिदिनु भएछ। मन नहुँदा नहुँदै पनि म त्यसैले टाढा हुन पुगेँ।
पहिला त मेरो छोरीबाट मात्रै टाढो थिइस्, अब त आफूले जन्माएको सन्तानबाट टाढो हुनेछस्। ए तँ नाथे गरिबले सबै कुरा मेरो छोरीलाई भनिस्। मुख्य जड भनेको यही हो। अब म यसलाई के गर्छु थाहा होला।
तपाईँले एउटा कुरा सधैँ याद राख्नुहोस् आमा, जसरी तपाईँलाई मेरो माया लाग्छ नि त्यसरी नै मलाई पनि मेरो छोराको माया लाग्छ। मैले यो कुरा भने होइन आमा।
आमा भनिसकेको तिमीले त्यही मृत्यु मेरो नजिक आइसकेको छ। म यो संसारमा 2-4 दिनको पाहुना मात्रै हो। म अहिले नै पनि बित्न सक्छु, या त भोलि पनि मेरो ठेगान छ। तपाईँ त मलाई माया गर्ने मान्छे, एउटा कुरा भन्छु मान्नुहुन्छ? यो मैले मेरो छोराको लागि लेखेको अन्तिम पत्र हो। यदि म बितेर गएछु भने यो अन्तिम पत्र तपाईँले मेरो छोरा भएको ठाउँमा पुर्याइदिनु हुनेछ। मलाई बाचा गर्नुहोस्।
निर्मल, तपाईँले केही पनि हुँदैन। तपाईँले आफ्नो छोराको लागि भए पनि मृत्युलाई जित्नुपर्छ। निर्मल, तपाईँलाई धेरै गाह्रो भएको जस्तो छ, एकछिन आराम गर्नुहोस्,
बाबा बाबा भन, बाबा भन, बाबा। अब त्यहीँ सुत, बाबा कहाँ सुत, त्यहीँ पल्ट्यौ यसरी नुनु गर, नुनु नुनु गर, टाउको राख, त्यहीँ गर राख, यहाँ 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 माथि
नुनु गर छातीमा,
काखमा सुत्देऊ न बाबु, हेर बिमार चाहिँ यस्तो क्या बाबा बाबा भनेर
यस्तो गरेर सुत्ने कि हो
है हो त्यसरी होइन,
ल सुतेर आँखा
मेरो काखमै हो, उठा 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 के होइन।
ल
किनकि कतिपय मायाले जिन्दगी सुन्दर बनाउँछ, तर कतिपय मायाले जिन्दगी नै तहस नहस बनाउँछ।
मैले यस्तो यस्तो गरेँ, मैले दुःख दिएँ तिमीलाई, तर म माफी चाहन्छु। मैले पैसा हेरेँ, माया कहिले हेरिनँ, ढङ्ग हेर आमालाई कसो कसो कुरो हेरेर यतातिर बाबुतिर हेर।
यसरी सुटिङ भइरहेछ गाइज, सन्तानको मायाको। बुवा यता बस्नु भएको छ।
बाजेले दिन्छु मेरो आमा छोरी।
यता आमालाई निकालिदियौँ हामीले है। कस्तो
घरबाट निस्किँदैछु म। अब हजुरहरू त खुसी हुनुहुन्छ होला है, के
देखे सर।
हट न यार, तिमी देख्या छैन। विवेक मामालाई हेर, विवेक मामालाई हेर, रिसाएर त्यहाँ कुराकानी गर्दा खान्। फेरि मलाई हेर, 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 नाचेर हेर। लगायो टाइट दिन्छ, टाइट।
आमा नाचेको देखेर हो कि?
आमा नाचिरहेछ।
बाबु
गरेर आएको छ।
उसले नभने फेरि साकी छैन है।
छ त
नाच्ने।
ल डान्स हान त।
कहाँ जानुहुन्छ हजुरले?
यति भनिदिनु भयो एक्सन, त पापीले किन खानु पर्यो खाना, यति भनिदिनु ल। त पापीले किन खानु पर्यो खाना मात्रै भन्दैन, त्यसमा टाइपमा दिन्छु डायलग। ल गरौँ है।
ल फेकिसकेर।
फेकिसकेर
तँ पापीले किन खानु पर्यो खाना,
एकछिन उचालेर लिएर मात्रै। ल भित्र देख्नुहुन्छ कि है? देख्नु भएको छ ल।
हटम के रे किन कल गर्न?
ढोका त बन्द हुन्न।
जाम, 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 जाम।